र पात्ले आमा समूहको तर्फबाट सम्पूर्ण उपस्थित भक्तजन, खेलप्रेमी खेलाडी साथीहरू र उपस्थित सम्पूर्ण बुद्धिजीवी, सम्पूर्ण महानुभावहरू, यहाँहरू सबैलाई हामी आज यस शिवरात्रि पर्वको उपलक्ष्यमा आयोजित यस मेलामा यहाँहरू सबैलाई हामी सबैको तर्फबाट, क्लबको तर्फ र आमा समूहको तर्फबाट हार्दिक न्यानो स्वागत र अभिवादन गर्दछौँ। तपाईँ हामी बिचमा एउटा धार्मिक सहिष्णुता र सामाजिक सद्भाव अभिवृद्धि गर्नका लागि हामीले यो चाड मनाइरहेका छौँ र यसलाई हामीले यस मन्दिरको स्थापना कालदेखि निरन्तरता दिइरहेका छौँ। त्यस्तै गरी स्थानीय स्तरमा रहेका खेल प्रतिभाहरूलाई उहाँहरूको खेल प्रतिभालाई प्रस्फुटन गर्नका लागि भलिबल प्रतियोगिता, त्यस्तै खेलो प्रतियोगिता र अन्य रोचक कार्यक्रमहरू विगतका वर्षदेखि, त्यस्तै गरी सांस्कृतिक कार्यक्रमहरू, मन्दिरमा पूजा आजा, धार्मिक कार्यक्रमहरू सञ्चालन भएको यहाँहरूलाई जानकारी नै छ। स्थापना कालदेखि यो कार्यक्रम सुचारू रूपले सञ्चालन भइरहेछ र यस वर्ष पनि यहाँहरू सबैको माया, सद्भाव, सहयोगले हामी आज यहाँहरूमा हामी सबै मिलेर यो पात्ले गाउँ देउरालीमा यो सानो मेला सञ्चालन गरिरहेका छौँ। कार्यक्रमको सुरुमा म आसन ग्रहणको कार्यक्रम रहेको छ। त्यसको लागि म सर्वप्रथम यस क्लबका अध्यक्षलाई आजको कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। क्लबका अध्यक्ष श्री खिमबहादुर गुरुङज्यू। आजको हाम्रो प्रमुख अतिथिज्यू हुनुहुन्छ यसै क्लबका पूर्व सक्रिय सदस्य श्री खड्गसिंह गुरुङज्यू, श्री विकास गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। हाम्रा गाउँका सबैभन्दा वयोवृद्ध बुवा श्री जुमबहादुर गुरुङज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस पछाडि आसन ग्रहणको क्रममा संसारकै सबैभन्दा होचा व्यक्ति तपाईँ हाम्रो माझमा हुनुहुन्छ। म उहाँलाई यस मञ्चमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। श्री खैलो थापा मगरज्यू, माफ गर्नुहोस्। त्यसपछि खैन्द्र थापा मगर प्रतिष्ठानका अध्यक्ष श्री मिनबहादुर थापा मगरज्यू, खैन्द्र थापा मगरज्यूका माता पिताले पनि यस मञ्चमा आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रम जारी नै छ। श्री मोती गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पात्ले आमा समूहका अध्यक्ष श्रीमती रेणुका गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अमृता गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। वयोवृद्ध आदरणीय आमा श्रीमती सेतीमाया गुरुङज्यूलाई आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उडिदिनु। श्रीमान भीमबहादुर गुरुङज्यूलाई यस मञ्चमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रम सकिएको छ। अब ब्याज वितरणको लागि म हाम्रो क्लबका सदस्यहरू सुश्री सुनिता गुरुङ, सुश्री झरना गुरुङ र सुश्री प्रीति गुरुङलाई हाम्रा यस कार्यक्रमका सभापति, प्रमुख अतिथि, अतिथिज्यूहरूलाई ब्याज वितरण गरिदिनु हुन अनुरोध गर्दछु।
साथीहरूबाट, हाम्रो आफन्तजनहरूबाट आर्थिक सहयोगहरू प्राप्त गरेका छौँ र यस वर्ष हामीले सबैभन्दा बढी हामीलाई आर्थिक सहयोग गर्नुहुने चन्दादातालाई यस कार्यक्रमको प्रमुख अतिथि बनाउने क्लबले निर्णय गरेको हुँदा हाम्रा पूर्व सदस्य श्री खड्ग गुरुङज्यू यो कार्यक्रम सञ्चालनको लागि आर्थिक सहयोग रु 25,000 प्रदान गरेर आजको प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएको छ। तसर्थ हामी उहाँलाई सम्मान गर्न गइरहेका छौँ। कृपया आजको प्रमुख अतिथि श्री खड्ग गुरुङज्यूलाई सम्मान पत्र, दोसल्ला र खादा लगाई सम्मान गरिदिनु हुन यस क्लबका अध्यक्ष श्री खिमबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। कृपया सबैले ताली बजाएर उहाँलाई धन्यवाद स्वागत गरौँ। विकास गुरुङज्यूलाई पनि यस कार्यक्रममा सम्मान गर्ने कार्यक्रम भएकोले सम्मान गरिदिनु हुनका लागि क्लबका अध्यक्ष खिमबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। कृपया सबैले ताली बजाएर उहाँलाई सम्मान गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु। 82 वर्षीय बुवा श्री खिमबहादुर गुरुङज्यूलाई पनि सम्मान गर्ने कार्यक्रम रहेकोले उहाँलाई सम्मान गरिदिनु हुन म क्लबका अध्यक्षलाई हार्दिक अनुरोध गर्दछु। वयोवृद्ध आमा, यस पात्रे गाउँ निवासी वयोवृद्ध आमा, उहाँ अहिले यस मञ्चमा आउन उपस्थित हुन सक्नु भएन। तसर्थ उहाँलाई सम्मान गर्ने कार्यक्रम भएकोले उहाँको छोरी खेमकुमारी गुरुङज्यूलाई सम्मान कार्यक्रम अब धेरै छैन। कृपया श्रीमान मोती गुरुङज्यू। त्यसै गरी मोती गुरुङज्यूले हाम्रो क्लबको लागि यस वर्ष रु 15,000 आर्थिक सहयोग प्रदान गर्नुभएको थियो। त्यसै गरी हरिप्रसाद गुरुङज्यू यसै गाउँका हाम्रा आदरणीय दाजु हुनुहुन्छ। उहाँ दाजुले हामीलाई रु 11,030 रुपियाँ आर्थिक रूपमा प्रदान गर्नुभएकोले सम्मान स्वरूप उहाँलाई खादा र यो सम्मान पत्र प्रदान गरेका छौँ। उहाँको सुपुत्र श्रीमान जीवन गुरुङ। त्यसै गरी आमा,